सो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको बिहानी बिहान बिहान अहिले 6:07 भएको छ, 6 बजेर 7 मिनट, 6-7 भन्नाले 6-7 बजेको होइन। म चाहिँ यति बिहानै किन कुदेँ भने छिटो मैले चाहिँ पोर्क, आज पोर्क मार्दैछ नि त दाइहरूले, आज सटरडे पोर्क भेटिन्छ कि भनेर। ढिलो जाँदा त भेट्दैन नि त, अनि मासुकै लागि भए पनि म एकदमै छिटो जाँदैछु। सो गाइज, मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला, अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला है त। के गर्दै हुनुहुन्छ बा, पुरा है लोटा लिएर मुख धुँदै पनि गर्ने। ए के हो, आज त सटरडे भएर अनि बिहानै भएर पनि होला, बाटो त खुल्ला छ त चकाचक। ए आमा, के साह्रो जाडो, यतिखेर यस्तो जाडो हुन्छ नि काठमाडौँमा, भोलि पछि कस्तो होला गाइस। अनि त्यहाँबाट हाम्रो यो एरिया, यो पान्टिङको एरियामा कति धेरै एक्सिडेन्ट हुन्छ होइन। यो बाटो यस्तो नर्मल छ नि, तर एक्सिडेन्ट एकदम धेरै हुन्छ। मान्छेहरूले भन्छ खै त्यो मान्छेहरू मरेर उ भएको छ भने सोगा अरे क्या, त्यसैले तान्छ भन्ने कुरा गर्छ नि। अनि अस्ति मैले एउटा बाइक ठोकेको ठाउँमा पनि लास्ट एक्सिडेन्ट हुने ठाउँ अरे क्या त्यो ठाउँ पनि। अनि अझ कस्तो कस्तोहरूलाई त कुदाउँदा कुदाउँदै आँखाहरू छल्दिने, आँखाहरू बन्द हुने, अनि त्यत्तिकै एक्सिडेन्ट भएर मर्ने हो, त्यस्तो पो हुन्छ अरे त। त्यस्तो त्यस्तो ठाउँहरू छ क्या यो काठमाडौँ, यस्तो डेन्जर डेन्जर ठाउँ छ नि यो एरियामा, भेल्लीमा। अब धेरै त झन् भूकम्पले मरेकोहरू होइन, भूकम्पले मरेको त यस्तो धेरै छ मान्छे। राति त मलाई त हिँड्नै डर लाग्छ क्या पुरा। बिहान बिहान यस्तो कुरा गर्दै हिँड्नु चाहिँ नहुने हो, तैपनि मनको कुरा खोलेको गाइस। भर्सक एकदम राम्ररी कुदाउँछु भन्ने हुन्छ, तर कस्तो हुन्छ भने अस्तिको मैले ठोकेको बाइक चाहिँ कस्तो थियो भने त्यो केटा चाहिँ भर्खरै कुदाउनु थालेको रहेछ क्या, एक्सपिरियन्स नभएको, कता काट्दा कसरी के गर्नुपर्छ भनेर नै उ नहुने क्या हुन्छ नि, थाहा नभएको। अलिकति 10 दिन भयो अरे बाइक निकालेको होइन। अनि यस्तो छ नि यो देब्रेपट्टिको क्लच, यो त आधी मात्रै त्यो त यो क्लचहरू त क्लच अनि यताको ब्रेकहरू त किट फलामले होइन किटले बनेको हुन्छ। किट भनेको त्यो एकदमै पटाक्कै भाँची जाने त्यस्तो बनेको हुन्छ नि त। अनि त्यो अनि लडायो भने त पटाक्कै गइहाल्छ नि। नयाँ बाइक अरे बिचराको, वर्षौँ कुदाएको जस्तै टाइपको। यतैको एरिया हो गाइज, मैले मासु दिने चाहिँ सधैँ सधैँ तिम्रो। लु मलाई बिदा गर्नु त। दाइ मलाई ब्लड 3-4 पोका दिनु न हौ। कस्तो छ? पोका पारेको छैन? झ्याउसँग। मलाई नि दाइ। गर्दनको दिनु न, गर्दनको। ए यो खुकुरीले त काट्नु हुँदैन हौ दाइ। भोजपुरे खुकुरी होइन यो, यस्तोले काट्नु हुँदैन क्या मासु, मान्छे काट्ने हो नि त यो त।
No, God, please, no!
यसको 1 केजी काटिदिनु न। यसो गर्नु न अलिकति त्यो तानेको खोइ बहिनी भाइ छैन, स्क्यान चाहिएको थियो मलाई त।
स्क्यान त्यो त कार्ड, उ त्यो भित्तामा छ, त्यो चम्चीको भित्तामा छ।
त्यो फोटो खिच्नुपर्छ, उल्टो राख्नु हो नि।
के थाहा त हामी नजान्नेलाई।
कति गरे दाइ?
900को।
म मुस्ने क्या?
अलिक चोक्टा चोक्टाले हाल्छ नि त।
यो कहाँ आउँछ दाइ हेर्नु त?
चोक्टावाला हाल्छ नि त।
कहाँ आउँछ यो पैसा हेर्नु?
छोरीले जान्छ।
ए उता सोध्नु ल।
छोरीले थाहा हुन्छ, पर्दैन।
ल गएँ दाइ।
ओ दाइ, यो पनि मासु कतिवटा मारे आज? आमा राख्नु पर्यो। गाइज, मैले चाहिँ फाइनली मासु भेटेँ। आज एकदम छिटो भएर मैले मासु खोज रोजी रोजी थर्कै थर्कै आफ्नै दाइ अन्त मासु ल्याउन पाएँ। I am happy. अब यो सोल्टिन दाइ ब्लड पुऱ्याइदिन्छु अनि घर जान्छु। कस्तो बाटो हुन्छ यहाँनिर, मान्छे हुन खतरा हुन्छ। सोल्टिनी पोल्टिनीकोमा आइपुगेको अवस्था। ल्याउनु त तपाईँलाई मैले ब्लड ल्याइदिएको छु, ब्लड। अनि यति छिटो नआउँदा त नहुने रहेछ, भेट्दैन नि त। टाउको त 1400मा आउँदो रहेछ, 2.5 केजी मासु निट निस्किँदो रहेछ। अनि जिब्रो कानहरू सबै त्यो गर्दा फाइदै हुँदो रहेछ। त्यो आँटी हुन्छ नि। यहाँनिर त तानेको मासु यो उहरू छ होइन, ब्लड पनि यहीँ पोखेछ, यो गरेर खानुहोस्। सो गाइज, म चाहिँ सोल्टिनीबाट तु फर्किहालेको, किनभने घरमा कुखुराहरूलाई दाना साना केही दिएको छैन नि त। अनि त्यही हो काम हो। घरमा आज मेरो मुकबाङ चल्छ गाइज, सो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। ए ग्यास्ट्रिकले चाहिँ लास्टै सताउँछ गाइज। अघि कफी पिएर हिँडेको थिएँ। यो उमेरमा यस्तो छ, पछि के होला। साइली रिसाउने मैले रिसाउने, के हो यो ब्याट बिहान नै चकाचक जाम, क्राउड पुरा बढिरहेको छ त। ओए बिस्तारै के गरेको ठोक्लाई, कस्तो बिचमा रोकेको लु मान्छेहरू नहुने मान्छेहरू फटाहरू यार, साह्रै फटा मान्छेहरू। पछाडिकोहरूलाई नि आफ्नो कारणले अरूलाई केही बाधा पर्छ होला भनेर त 1% पनि सोच्दैन कि गाइज मान्छेहरू। My God, यो जुन चाहिँ अप्ठ्यारो बाटो चाहिँ मान्छे कसरी थुप्रेको यताबाट यार। म त यता नजिकै हुन्छ भनेर यताबाट हिँडेको नि, यिनीहरू चाहिँ किन यताबाट हिँडेको भन्नुहोस् त। I'm sorry आमा, म राम्रो बाटो हिँड्न सकिनँ। आछीमा आटोक्ने मासाला च्या, त्यो त घिनलाग्दो माटो सबै मेरो मासुभरि पोलियो। यो के हो, स्विमिङ पुल हो? ला, what is this? This is the पौडी खेल्ने ठाउँ, पोखरी। हेर्नु हेर्नु, what is this? केही हुँदैन, हेर्नु। Good good. हेर्नु यो बस, हेर्न यो बस, त्यसका बाउको। यो मान्छे के आन्द्रा भुँडी निस्किन्छ, चेप्टाएर आन्द्रा भुँडी निकालिदिन्छ, गु निकाल्दैन मासला। किन त्यस्तो साह्रो गर्नु यार, किन हतार, वाइ हतार? ओ नो, यो गाडी चाहिँ माको घाँडो गाडी हो क्या यो मासला। बिस्तारै चिप्लेको हौ चक्का, कस्तो चिप्लेको भाइ, पछाडिको चक्का, पछाडिको चक्का चिप्लिँदा चाहिँ केही हुँदैन, अगाडि चिप्लेको भने चाहिँ गयो मान्छे। सो गाइज, म चाहिँ अहिले मासु पकाउनु स्टार्ट गरेँ। आज चाहिँ म मासु एकदमै डिफ्रेन्ट तरिकाले पकाउने कोसिस गर्दैछु। यहाँ पहिले खर्याउँछु, खर्याएर यसमा हालेर सिटी हाल्छु दामी।
हाल्ने हो छिटो लगाएर। It's time to eat, guys. Look at this. Let's start, guys. अब चाहिँ मुकबाङ मेरो स्टार्ट भयो। मुकबाङ स्टार्ट हुँदा हुँदै ठ्याक्कै ऊ हरिनाम बज्यो नि त, गाह्रो छ क्या, गाह्रो। सो यो चाहिँ कागतीको अचार हो, यो चाहिँ खानुपर्ने हुन्छ किनभने बेसी यस्तो खालको मासु छ नि त आज मसँग। पकाएको नि हल्का मैले के भन्छ छोटकरीमा सर्टकटमा हालिदिएको छु कसरी यो मैले पकाएँ भनेर। सो अनि यसको साथमा अरू केही पनि छैन क्या। आज भोलि चाहिँ हरियो परियोहरू पनि खासै भेट्दैन नि त, त्यही भएर यस्तै खानुपर्ने हुन्छ गाइज। Let's start. Wow, कुकरमा पकाएको मासु खतरा। सबै मुछ्नुपर्ने हुन्छ। यसो टमाटरको यो बोक्रा चाहिँ खानु हुँदैन अरे, आन्द्रामा टाँसिन्छ कि के पो भनेको सुन्थेँ।
कोक रहेको रहेछ। Wow, it feels really really good, guys. साँच्चै दामी पाकेको छ आज। Okay guys, thank you so much for watching. आजको मुकबाङ भिडियो चाहिँ यति नै। अनि जहिले कमेन्ट गर्नुहुन्छ थोरै खानुभयो थोरै खानुभयो भनेर, थोरै होइन म खतरै खान्छु गाइस, खतरै खाएको छु यी। अनि मेरो स्केल नै अहिलेको यति नै हो। अरू मुकबाङ्गरहरू जस्तो चाहिँ भयङ्कर खानु सकिरहेको छैन, किनभने अलिकति हेल्थलाई पनि केयर गर्नुपर्ने हुन्छ नि त। अब कि त अब खाए यतिखेर यति खाएपछि बेलुकी खानु भएन क्या, म बेलुकी पनि खानुपर्ने हुन्छ, किनकि मेरो शरीरमा ग्यास्ट्रिक छ क्या guys, gastric. So guys, thank you so much for watching. हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। बाई बाई, हजुरहरूको दिन शुभ रहोस्।